आधार चाहिँ विशेष गरी कसले कहाँबाट कसरी फन्डरेजिङ गरिरहनु भएको छ अथवा सहयोग गरिरहनु भएको छ भन्ने कुराको डिटेल हाम्रो फाउन्डेसनको पेजमा हामीले सार्वजनिक गर्ने गरेका छौँ, तस्बिरसहितै, होइन। र कसैले चाहिँ पैसा उठाएर अथवा कसैले चाहिँ त्यहाँ दिनुपर्ने पैसा नदिरहेको अवस्था रहेछ भनेदेखि त्यहाँ नाम नदेख्ने बित्तिकै कसैले कमेन्ट गर्यो भनेदेखि ऊ तुरुन्त कारवाहीको भागीदार हुनसक्छ। अर्को हामीले वेबसाइटमा राखिरहेका छौँ, dhurmusuntali.com सम्पूर्ण डिटेलहरू त्यहाँ सार्वजनिक भइरहेका छन्। अर्को फाउन्डेसनमा हुन्छ र केही समयभित्रमा हामीले यसलाई चाहिँ अलिक मोबाइल मार्फत पनि जोड्न खोजेका छौँ। esewa.com मार्फत चाहिँ हामीले चाहिँ अहिले नयाँ चाहिँ सफ्टवेयरहरू डेभलप गरिरहेका छौँ, त्यो केही दिनभित्रमा सार्वजनिक हुन्छ। यसरी तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ भनेपछि त्यो सफ्टवेयरमा आफ्नो नाम छ कि छैन भन्ने कुरा प्रष्ट देखिन्छ, होइन। हामी एउटा मात्रै चिजमा सचेत छौँ, त्यो भनेको चाहिँ पारदर्शिताको विषय। र यो आर्थिक कमिटी छुट्टै छ, त्यसको संयोजक छुट्टै हुनुहुन्छ, वरिष्ठ चार्टर एकाउन्टेन्टहरू यसमा जोडिनु भएको छ। पहिला जसरी धुर्मुस सुन्तली फाउन्डेसनले डिसिजन गरेर चाहिँ अगाडि बढ्थ्यो, त्यसरी डिसिजन गरेर चाहिँ तुरुन्त अगाडि बढ्ने आधार किन छैन भने यहाँ विषय विज्ञहरू जोडिनु भएको छ। हामी त एउटा मध्यस्थकर्ता मात्रै हौँ। त्यसैले इमान्दारिता, यो परियोजनामा इमान छ भन्न चाहन्छु म, किनभने यो एउटा यस्तो परियोजना हो, न यहाँ कमिसनको खेल हुन्छ, न यहाँ भ्रष्टाचारको जालो गडिएको हुन्छ, न यहाँ ढिलासुस्ती छ, न यहाँ कोही भाग्ला नै भन्ने डर छ, यहाँ न कोही ठेकदार हो। यो त जनताको सहयोगमा बन्ने एउटा जनताको रङ्गशाला हो। जनताको भावनालाई कदर गर्दै हामी अगाडि बढ्नेछौँ र यहाँ कुनै पनि प्रकारको दुरुपयोगको कुरै हुँदैन, किनभने हामीले यति धेरै त्याग तपस्या गर्नुको पछाडि नै यही चिजलाई नियन्त्रण गर्नु हो, ताकि भोलिका दिनमा निर्धारित समयभन्दा अगावै यो परियोजना सफल बनाउने हाम्रो लक्ष्य छ, यदि सबै सहयोगी मनहरूले सहयोग गरेको खण्डमा। र निर्धारित जुन तोकिएको रकम हामीले सार्वजनिक गरेका छौँ, त्यो रकमभन्दा पनि कमै लागतमा चाहिँ हामीले डिपिआर निर्माण गर्ने भनेर अहिले हाम्रो तयारी छ। र यति छोटो समयमा र तोकिएकै समयमा यो परियोजना सफल भइरहँदाखेरि भोलिका दिनमा यसले दिने सन्देश चाहिँ अतुलनीय छ जस्तो लाग्छ। यसले विकासमा सबैभन्दा ठुलो प्रभाव पार्न सक्छ र काम त यसरी गर्नुपर्छ भन्ने एउटा सन्देश दिन सक्छ र मात्रै हामी त्यो सन्देश दिनका लागि अगाडि बढेका छौँ। त्यसैले यसमा कुनै पनि चाहिँ भोलिका दिनमा चाहिँ खराब चिजहरू तपाईँहरूले सुन्नुहुनेछ भन्ने कुरा सुन्नुहुने छैन।
यसमा चाहिँ जस्तो तपाईँ अब आर्थिक।
खेलाडीले खेल खेलेर निर्धक्कसँग चाहिँ बाँच्ने आधार बन्नुपर्छ भन्ने लाग्यो र त्यो निर्धक्कसँग बाँच्ने आधार बनाउनका लागि चाहिँ हामीले यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको परिकल्पना गरेका हौँ। र यो क्रिकेटको मात्रै रङ्गशाला होइन, अन्तर्राष्ट्रिय मापदण्डको क्रिकेटको रङ्गशाला भए पनि यो बहुउद्देश्य रङ्गशाला हो। सबै विधाका खेलहरू लगभग लगभग 34-35वटा खेलहरू खेल्न मिल्ने संरचनाहरू यहाँ बन्छन् र यो एउटा खेलकुदको हब हो। र भोलिका दिनमा एउटा खेलाडीले अरू कुनै पनि चिजहरू सोच्नु नपरोस्, मात्रै मैले देशका लागि खेल खेल्नु छ, अन्तर्राष्ट्रिय पदकहरूमा मैले जित्नु छ, नेपालले जित्नु छ र मैले जिताउनु छ। उसको मुख्य मोटिभ, उसको लक्ष्य नै खेल खेलेर मात्रै देशको चिनारी अन्तर्राष्ट्रिय लेभलमा चाहिँ उच्च बनाउने हिसाबमा मात्रै होस् भनेर हामीले त्यो परिकल्पना गरिरहँदाखेरि यो एकाडेमिक मोडलमा बन्छ। भोलिका दिनमा 77वटै जिल्लाबाट महत्त्वपूर्ण विधाका खेलाडीहरू, क्रिकेट मात्र नभएर football, volleyball, basketball, taekwondo, swimming लगायतका हरेक जिल्लाबाट उत्कृष्ट खेलाडीहरू छनौट गरेर यहीँ होस्टलमा राखेर यहीँ एकाडेमी सञ्चालन गरेर प्रशिक्षण दिएर राष्ट्रिय खेलाडी उत्पादन गर्ने चाहिँ यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको मुख्य उद्देश्य, मुख्य लक्ष्य हो। र हामीले त्यसरी परिकल्पना गरेका हौँ। र यो मल्टिपर्पज हो, अघि पनि मैले भने यो खेलकुदको हब निर्माण गर्न खोजेका हौँ हामीले, त्यो उद्देश्य अनुरूप यो अगाडि बढ्नेछ। र भोलिका दिनमा यो रङ्गशालालाई हामीले यसरी चाहिँ परिकल्पना गरेका हौँ कि भोलि धेरैभन्दा धेरै प्रतियोगिताहरू यहाँ अन्तर्राष्ट्रिय प्रतियोगिताहरू गराएर धेरैभन्दा धेरै चाहिँ आम्दानीको स्रोत यसलाई बनाएर जति पैसा सङ्कलन हुन्छ तिनै खेलाडीहरूको स्तरोन्नति र तिनै खेलाडीहरूको वृद्धि विकासका लागि खर्च हुने हो। यो चाहिँ कतै कमिसन जाने, यो कुनै व्यापारिक प्रयोजनका लागि खर्चिने होइन, यो सामाजिक कामकै मोडालिटी हो, विकासको परियोजना हो। तर हामीले प्राप्त रकमलाई भोलि सञ्चालन पश्चात आएको रकम तिनै खेलाडीहरूका लागि र रकम बचेको खण्डमा निरन्तर सामाजिक काम गर्नकै लागि हामीले यो रङ्गशाला बनाउने चाहिँ एउटा सङ्कल्प गरेका हौँ।
अघिल्ला परियोजनाहरू सबै सहयोगी वनहरूको सहयोगले बनेका हुन् र हरेक बस्ती बनाउनका लागि हामी अपिल गर्थ्यौँ, सहयोग गरिदिनुहोस् भन्थ्यौँ। सबैजनाले हाम्रो भावनालाई बुझेर एकैसाथ सहयोग गरिदिनुहुन्थ्यो। एउटा बस्ती ठडियो, फेरि अर्को बस्ती बनाउन मन लाग्थ्यो, फेरि सहयोग गरिदिनुहोस्, फेरि अपिल गर्थ्यौँ, फेरि मागि नै रहन्थ्यौँ। सबैजनाले हाम्रो भावनाभन्दा पनि पीडितहरूको भावनालाई मध्यनजर गरेर सहयोग गरिदिनुहुन्थ्यो। चारवटा बस्ती त हामीले सहयोगको अपिल गरेरै बनायौँ। अहिले हामीले चाहेका थियौँ भनेदेखि फेरि अर्को एउटा बस्तीको परिकल्पना गर्थ्यौँ होला, फेरि त्यो बस्ती बनाउनको लागि सहयोगको अपिल गर्थ्यौँ होला, सबैजनाले खुलेर साथ र सहयोग गर्नुहुन्थ्यो होला। अर्को एउटा हस्पिटल बनाउने चाहिँ एउटा चाहिँ परिकल्पना गर्थ्यौँ होला, हस्पिटल बनाउँदैछौँ, नमुना हस्पिटल, त्यसलाई सहयोग गरिदिनुहोस् तपाईँहरूले भनेर अनुरोध गर्थ्यौँ, अपिल गर्थ्यौँ, फेरि हामीलाई सहयोग गर्नुहुन्थ्यो होला। फेरि एउटा विद्यालय बनाउन मन लाग्थ्यो, फेरि नमुना विद्यालय बनाउँछौँ, फेरि सहयोग गरिदिनुहोस् भन्थ्यौँ होला। हामीलाई पनि आफैलाई गाह्रो भइसक्यो पटक पटक सहयोगको अपिल गरिरहनका लागि, हामीलाई आफैलाई अप्ठ्यारो भइसक्यो कति चाहिँ हामीले चाहिँ मागिरहने। त्यसैले यो हामी अन्तिम पटक माग्दैछौँ ताकि भोलिको दिनमा कहिले पनि माग्नु नपरोस्, सहयोगको अपिलै गर्नु नपरोस् र निरन्तर सामाजिक काम गर्नकै लागि यसको परिकल्पना गरिएको हो। र यो रङ्गशाला बनिसकेपछि भोलि धेरैभन्दा धेरै अस्पतालहरू बनाउनलाई मद्दत पुग्नेछ, धेरैभन्दा धेरै विद्यालयहरू बनाउन सकिनेछ, धेरैभन्दा धेरै बस्तीहरू बनाउन सकिनेछ। अहिले गरेको सहयोगले जिन्दगीभरि चाहिँ सामाजिक काममै तपाईँहरूको योगदान हुनेछ। त्यसैले हामीले चाहिँ एकपटक माग्छौँ, तर एउटा प्रभावकारी हिसाबमा सिङ्गो देशकै विकासका लागि र सबै दुखी पीडित असहाय अशक्तहरूकै सेवा गर्नका लागि यो परिकल्पना गरिएको हो। र विशेष गरी हामी त एउटा सामाजिक अभियान बढाएर अगाडि बढिरहेका सामाजिक अभियन्ता हौँ र सामाजिक काम हाम्रो अभिन्न अङ्ग बनिसकेको छ। नसा नसामा सामाजिक सेवा छ हाम्रो। हामी ठाउँ खुलाउन सक्नुहुन्छ र हाम्रो इमेल आइडी छ, हामीले सम्पर्क गर्ने नम्बरहरू हामीले सार्वजनिक गरेका छौँ र फलानु ठाउँबाट चाहिँ यसरी सहयोग समिति गठन भएर चाहिँ सहयोग सङ्कलन शुभारम्भ भएकोमा खुसी व्यक्त गर्दै हामीले तपाईँहरूलाई पनि एक प्रकारको अथोरिटी दिन्छौँ। फलानु ठाउँबाट चाहिँ उहाँहरूले स्टार्ट गर्नुभएको छ, तपाईँहरूले उहाँहरू मार्फत चाहिँ सहयोग रकम चाहिँ सङ्कलन गर्न सक्नुहुनेछ अथवा सहयोग गर्नुहुनेछ भनेर हामी पनि तपाईँहरूलाई चाहिँ त्यसरी धेरै गठन भइसकेको छ, धेरै ठाउँबाट स्टार्ट भइसकेको छ।
कति गठन भयो यो समितिहरू?
मलाई एक्ज्याक्ट चाहिँ अब जस्तो झापामा पनि स्टार्ट भयो, हिजो मात्रै तपाईँको चाहिँ 2 नम्बर प्रदेशमा नेपाल होटल तथा पर्यटन व्यवसायी महासङ्घको संयोजनमा चाहिँ रु 22 लाख नगदसहित चाहिँ यो अभियान अगाडि बढेको छ र खुत्रुके महा अभियान सञ्चालन भएको छ। तपाईँहरूको ठाउँमा भोलिका दिनमा चाहिँ खुत्रुके अभियानलाई पनि अगाडि बढाउन सक्नुहुनेछ। त्यसै गरी बाहिर विदेशतिर पनि धेरैतिर चाहिँ यो अभियानहरू शुभारम्भ भएका छन्।
कति
अहिलेसम्म हाम्रो कति कलेक्सन भयो भन्ने
अहिलेसम्म लगभग लगभग 5.5 करोडभन्दा बढी रकम सङ्कलन भएको छ।
जस्तो
घोषणा चाहिँ कति भएको छ, सङ्कलन चाहिँ कति भएको?
घोषणा हुने क्रम पनि छ, आउने क्रम पनि छ।
जस्तो तपाईँहरू चाहिँ अब सहयोगको याचना गरेर लिएर पहिलो विदेश भ्रमण मलेसिया जानुभयो, त्यसपछि त्यस्तै कार्यक्रम अरू कति छ मलेसियामा?
हजुर छ। त्यो मलेसियाको चाहिँ त्यो मनोरञ्जनात्मक कार्यक्रम थियो, पछिल्लो समयमा हामीले त्यसलाई जोडेका थियौँ होइन, र अहिले चाहिँ जापानको कन्फर्म भइसकेका छ।
यहाँ
वैशाखको 1 गते चाहिँ नयाँ वर्षको उपलक्ष्यमा चितवन समाज जापानले नै त्यसको आयोजना गर्दैछ कार्यक्रमको, त्यो कार्यक्रम फाइनल भइसकेको छ। त्यो पछाडि अस्ट्रेलिया र क्रमैसँग दुबई र अन्य देशहरूमा चाहिँ हामीलाई चाहिँ कार्यक्रमका लागि इन्भाइट गरिरहनु भएको छ।
जस्तो अहिले यो अन्तिम पटकको लागि सहयोग भनिरहनु भएको छ नि तपाईँहरूले, यो 3 वर्षपछि तपाईँहरूको सामाजिक सेवामा पूर्णविराम लाग्ने हो?
हजुर, त्यस्तो पूर्णविराम होइन, किनभनेदेखि अब सहयोगकै अपिल गरेर चाहिँ कति समय अगाडि बढिरहने भन्ने कुरा हो होइन। सामाजिक काम त हामी निरन्तर गर्छौँ, तर यही चिजले नै भोलिका दिनमा सामाजिक काम गर्नका लागि चाहिँ निरन्तरता दिइरहन्छ यही रङ्गशालाले।
जस्तो यो कसैलाई सहयोग गर्न मन लाग्यो भने त्यही सहयोग समितिमा जा
नेतृत्व मात्रै गरिरहेको छु, त्यसको डिटेल चाहिँ क्रमैसँग हामी सार्वजनिक गर्दै जानेछौँ। अहिले नै हामीले यो ऊ भनेर त्यस्तो धेरै चाहिँ होमवर्क किन गरेका छैनौँ भने पहिला जे मेजर चिज चाहिने हो, जे टेक्निकल कुरो जे हो त्यो चाहिँ तयार भइसकेपछि त्यसलाई कसरी जाने कसरी बढ्ने भन्ने चिज चाहिँ तिनै विषयविज्ञहरूको सल्लाह अनुसार अगाडि बढ्नेछ।
निर्माणको सन्दर्भमा विशेष निर्माण त्यही।
हजुर हजुर, निर्माण कमिटी भन्ने छुट्टै गठन भएको छ, त्यो निर्माण कमिटीले नै एउटा डिसिजन गर्नेछ र अब यो सरकारको नीति नियमभित्र बसेरै हामी अगाडि बढ्नेछौँ होइन, त्यो प्रक्रियालाई नै फलो गरेर अगाडि बढ्नेछौँ। र अब हामी एउटा परोपकारी सामाजिक संस्था, गैर नाफामूलक संस्था भइसकेपछि यसका पनि विभिन्न विधि विधानहरू छन् र त्यही भित्रको नियम अन्तर्गतै हामी अगाडि बढ्नेछौँ।
अब यो अलिकति होइन, अब सकारात्मक नकारात्मक सबै टिप्पणीहरू त भइहाल्छ होइन, त्यसलाई अब क्लियर पनि गर्दै जानुपर्ने हुन्छ। अब एउटा चाहिँ के आयो भनेपछि अब यो सरकारले नसक्ने धुर्मुस सुन्तलीले सक्ने, अब देशको चाहिँ राजनीतिक पार्टीले पनि गर्ने हो भने धुर्मुस सुन्तलीबाट त सिक भनेर ठुल्ठुलै नेताहरूले पनि भन्दै हिँड्नुभयो।
हजुर
यस्ता टिप्पणीहरूले कस्तो असर गर्छ होला यो अभियानप्रति? यो आउनुपर्ने त थिएन होला जस्तो लाग्छ हामीलाई।
हजुर हजुर।
तपाईँले चाहिँ यसलाई चाहिँ कसरी सामना गर्नु?
अब यो चिजले हामी अझै बढी मजबुत पनि भएका छौँ। यो स्वाभाविक हो, यत्रो ठुलो चिज देशमा बन्दैछ, यसमा केही सामान्य टिका टिप्पणी हुनु स्वाभाविक हो। हामी कहिले पनि विचलित छैनौँ र जसले टिका टिप्पणी गर्नुभएको छ हाम्रै लागि चाहिँ उहाँहरूले गर्नुभएको होला, ताकि भोलिका दिनमा तपाईँहरूले गर्न सक्नु भएन भनेदेखि गाह्रो हुनसक्छ। तपाईँहरूले राम्रो काम गर्नुभएको छ, भोलि तपाईँहरू चाहिँ कहीँबाट चाहिँ विचलित हुनु हुँदैन भन्ने हिसाबमा हामीप्रति एउटा सद्भाव देखाउनु भएको जस्तो लाग्छ।
होइन, सरकारले नसक्ने धुर्मुस सुन्तली ल्याउनु पर्ने यस्तो पनि हुन्छ भन्ने तरिकाको पनि कुराहरू आयो।
अब यस्तो हो, अब हाम्रा देशको विभिन्न परिस्थितिको कारणले टिका टिप्पणी हुनु स्वाभाविक छ होइन।
केही
कैयौँ परियोजनाहरू अलपत्र अवस्थामा छन्, अब कैयौँ चाहिँ यति वर्षभित्रमा सकिनुपर्ने चिजहरू नसकिएर चाहिँ फेरि थप बजेट पनि विनियोजन गरिरहनु पर्ने अवस्था छ। मैले भने नि यो सबै परिस्थितिको कारणले गर्दाखेरि चाहिँ हामीप्रति चाहिँ त्यो एउटा सद्भाव राखिएको हो। अब सरकारको आफ्नै नीति नियम प्रक्रियाहरू छन्, त्यो प्रक्रिया अन्तर्गत सरकार बढ्नुपर्ने हुन्छ।
त्यही भएर हाम्रो मनोरञ्जन कार्यक्रम थियो, लास्ट लास्टमा मात्रै गर्नु भने।
आजको भोलि चाहिँ डिसिसन गरेर पर्सिबाट फिल्डबाट काम गर्नका लागि त्यो वातावरण नहुन पनि सक्छ। तर अब हामी जुन स्पिडका साथ पहिला बस्ती बनाउने जुन सिस्टम बसालेका थियौँ, बस्ती बनाउँदाखेरि जुन सिस्टम थियो त्यसलाई फलो गर्दै अगाडि बढेका हौँ। अब मात्रै अब त्यो अरू योभन्दा बढी म केही भन्न चाहिनँ, मात्रै के भन्दाखेरि अब हाम्रो उद्देश्य, हाम्रो लक्ष्य छिटोभन्दा छिटो चाहिँ परियोजना सम्पन्न गर्ने हो। हाम्रो मुख्य ध्यान, सोचाइ सबै चाहिँ भावना यसैमा छ र हामी त्यही स्पिडका साथ अगाडि बढेका छौँ। बाँकी चाहिँ यहाँहरूकै मूल्याङ्कनको विषय हो। गौतम बुद्धप्रतिका भ्रमहरूलाई चिर्नका लागि त्यो नामाकरण गरेका हौँ होइन।
ठिक छ, केही भएन।
अब भोलिका दिनमा सबैको सुझाव सल्लाह अनुसार केही भयो भनेदेखि त्यतिखेर नै सोचौँला, अहिलेलाई चाहिँ त्यसरी परिकल्पना गरिएको हो।
ठिक छ, ल सकौँ अब।
जस्तो डिपिआर बनेको सुरु भएको नि,
हिन्दुस्तानको नि खेल्न आउँछ नि त यता फेरि, हिन्दुस्तानकोहरू पनि खेल्न आउँछ नि त त्यहाँ स्याट्ट। अनि
डिपिआर सुरु भएको एक महिना भयो होइन, यो डिपिआरको काम कति प्रतिशत भयो होइन, सँगसँगै यो अब कम्पाउन्डिङको काम पनि हुँदैछ, कहिलेबाट सुरु हुने हो ठ्याक्कै अलिकति चाहिँ त्यो जानकारी गराइदिनु।
अब त्यसको चाहिँ अब छिटोभन्दा छिटो जुन सहमतिमा हामीले 6 महिनाभित्रमा चाहिँ डिपिआर कम्प्लिट गर्ने भनेका छौँ, त्यही अवधिमा नै सबै चिजहरू कम्प्लिट हुनेछ।
असर पऱ्यो त यसलाई।
आर्थिक अभाव भयो हो भन्ने कुरा नि हल्का सुनाएको थियो, डिपिआरकै लागि पनि पुगिरहेको छैन, अहिलेको रकम चाहिँ पर्याप्त छैन भन्ने कुरा के हो?
हजुर, अब डिपिआरलाई राम्रै रकम खर्चिनु पर्ने हुन्छ, हामी अपिल गरिरहेका छौँ र त्यो समय अवधिभित्रमा त्यो पुरा हुनेछ भन्ने कुरामा चाहिँ आशावादी छौँ। रङ्गशालाको हिसाबमा हामीले परिकल्पना गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा तपाईँहरू सबैजना अभियन्ता बनिदिनुहोस्। तपाईँ हाम्रो सहयोगले बन्ने हो यो रङ्गशाला। हामीले त मात्रै एउटा परिकल्पना गरेका हौँ र धुर्मुस सुन्तली फाउन्डेसनले त मात्रै एउटा संयोजनकारी भूमिका मात्रै निर्वाह गर्न खोजेको हो। यो सबै मिलेर बन्ने रङ्गशाला हो। मेचीदेखि कालीसम्म, स्वदेशदेखि विदेशसम्म जहाँ जहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू छरिएर रहनुभएको छ सबैलाई हामीले एउटा सहयोगको अपिल पनि गरेका छौँ। सबै पक्षलाई, इभन सरकारलाई पनि, सबैलाई चाहिँ हामीले अनुरोध गरिरहेका छौँ, अपिल गरिरहेका छौँ र तपाईँहरूलाई विशेष हामी चाहिँ अनुरोध गरिरहेका छौँ कि यसको अभियन्ता बनिदिनुहोस् र तपाईँहरूले यसको अपनत्व ग्रहण गरिदिनुहोस् कि हामीले जे बाचा गरेका छौँ सम्पूर्ण सहयोगी मनहरूको सहयोग जुटेको खण्डमा निर्धारित समय जुन हामीले 2 वर्षभित्रमा रङ्गशाला कम्प्लिट गर्छौँ शिलान्यासका मितिले भनेका छौँ, त्यही अवधिमा रङ्गशाला ठडिन्छ। र यो ठडिनुको पछाडि मुख्य चिज भनेको प्राविधिक पक्ष हो। यो प्राविधिक पक्ष हामीले विषय विज्ञहरूसँग परामर्श गरिरहेका छौँ। नेपाली इन्जिनियर साहबहरू जो स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सबैलाई अपिल गरिरहेका छौँ। यो एउटा देश बनाउने अभियान हो। सिङ्गो देशलाई एकताको सूत्रमा बाँध्न सबै त्यहाँ बुझ्न सक्नुहुन्छ। साइट अफिस हाम्रो लगभग लगभग रेडी हुने अवस्थामा पुगिसकेको छ र कम्पाउन्डिङको काम चाहिँ हामीले टोटल 20 बिघा 6 कट्ठा जमिनलाई चाहिँ जस्ताले घेरेर त्यसलाई एउटा प्रोजेक्ट स्थल चाहिँ यो है भन्ने हिसाबमा चाहिँ हामीले त्यसको काम अगाडि बढाएका छौँ र गोदाम घरहरू, सामग्रीहरू राख्ने गोदाम घरहरू र मिस्त्रीहरू बस्ने टहराहरू अब क्रमैसँग बन्दै जानेछ। त्यसको चाहिँ काम शुभारम्भ भइसकेको छ र हामी फिल्डबाट पनि देखिने काम प्रस्तुत गर्दै जान्छौँ र जुन प्राविधिक काम थियो त्यो टेक्निकली काम पनि अगाडि बढ्दै जानेछ र नागरिकले पनि यो चिज गर्न सक्छ है भन्ने हिसाबमा र हाम्रो देश नेपाललाई छिटोभन्दा छिटो विकासको गतिमा अगाडि बढाउनका लागि सबैको समान दायित्व रहन्छ। सबै जिम्मेवार नागरिक चाहिँ विकासप्रेमी बन्नुपर्छ भन्ने हिसाबमा त्यो सन्देश दिनका लागि हामीले यत्रो ठुलो आँट गरेका हौँ।
मैले अघि पनि भने, हामी केही सिक्दैछौँ, विद्यार्थी नै हौँ, केही अनुभव सँगाल्दै यति चाहिँ आँट गर्न सकिन्छ है, यति चाहिँ हिम्मतिलो बन्नुपर्छ है भनेर मात्रै आँट प्रस्तुत गर्न खोजेका हौँ। हामी पेसाले कलाकार हौँ, यहाँहरू सबैलाई थाहा छ, तपाईँहरूले माया गरेर बनाएको कलाकार एउटा देशभक्त नागरिकको हिसाबमा अगाडि बढिरहँदाखेरि गाह्रो हुन्छ, कठिन हुन्छ, अप्ठ्यारो हुन्छ, चुनौती छ भन्ने सम्झ्यो भनेदेखि यो देशमा सबै चिज गाह्रो छ, सबै।